युरोपियन च्याम्पियन्स लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा स्पेनको रियल म्याड्रिड र जर्मनीको बायर्न म्युनिख पराजित भएका छन्। रियल म्याड्रिडलाई इङ्ल्यान्डको आर्सनल 3-0 गोल अन्तरले हराउँदा बायर्न इटालीको इन्टर मिलानसँग 2-1 गोल अन्तरले पराजित भएको हो। रियल विरुद्ध डेक्लान राइसले मध्यान्तरपछि फ्री किक मार्फत उत्कृष्ट 2 गोल गरेपछि आर्सनलले च्याम्पियन्स लिगको सेमी फाइनल सम्भावनालाई बलियो बनाएको हो। आर्सनलको घरेलु मैदान इमिरेट्स स्टेडियममा 20औं मिनेटसम्म रियलले मौका बनाउन सकेन। पहिलो मौका भिनिसियस जुनियरको प्रहार पोस्टको बाहिर गयो। मध्यान्तरपछि राइसले आर्सनलका लागि खेल नियन्त्रण लिए। आर्सनलले 58औं मिनेटमा अग्रता लियो। 70औं मिनेटपछि राइसले दोस्रो गोल पनि शानदार फ्री किकमा गरे। 75औं मिनेटमा मिकेल मेरिनोले गोल गरेपछि आर्सनलको जित निश्चित भएको हो। आर्सनल 2008-9 सिजनपछि पहिलो पटक च्याम्पियन्स लिगको सेमी फाइनल पुग्ने सम्भावना बलियो भएको हो। दोस्रो लेग साबिक विजेता रियलको मैदानमा हुनेछ। यसैगरी इन्टर मिलानले क्वार्टर फाइनलको पहिलो लेगमा घरेलु टोली बायर्न म्युनिखलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। इन्टरका लुटारो मार्टिनेज र डाभिडे फ्रातेसीले 1-1 गोल गरे। बायर्नका लागि एकमात्र गोल थोमस मुलरले गरे। यो हारसँगै बायर्नको च्याम्पियन्स लिगमा घरेलु मैदानमा 22 खेलको अपराजित यात्राको पनि अन्त्य भएको छ।